भद्रपुर 7 स्थित सेमिन ब्याप्टिस्ट चर्चले आफ्नो 25औं बार्षिकोत्सवको अवसर पारेर यही असोज 30 गते शुक्रबार चर्च प्राङ्गणमा रक्तदान कार्यक्रम आयोजना गरेको छ। सेमिन ब्याप्टिस्ट चर्चको आयोजना तथा नेपाल रेडक्रस भद्रपुरको प्राविधिक सहयोगमा भएको रक्तदान कार्यक्रममा 4 महिला सहित 16 जना रक्तदाताले रक्तदान गरेका थिए। कार्यक्रममा बोल्दै चर्चका पास्टर डेभिड पौड्यालले प्रभु येशूले सम्पूर्ण मानिस जातिको लागि रगत बगाउनु भएको प्रसङ्ग उल्लेख गर्दै रक्तदान जीवनदान र रक्तदान गर्न सबैलाई अनुरोध गर्नुभएको थियो।
आज म हार्दिकताको साथ यस रक्तदान शिविर अन्तर्गत आज तपाईहरूले एक एक मुठी ज्यान वितरण गर्नु जानुहुँदैछ र यहाँ बाइबलको एउटा कोटेसन मलाई राख्न मन लाग्यो। आफ्नो मित्रहरूका निम्ति आफ्नो प्राण दिनुभन्दा ठुलो प्रेम कसैको पनि हुँदैन भनेर प्रभु येशू ख्रिस्टले यो संसारमा यो घोषणा गरिकन उहाँ स्वर्गारोहण भएर जाइसक्नु भएको छ। तर रक्तदान चाहिँ जीवनदान हो। आज हामी जो हाम्रो धुकधुकीको एक मुठी रक्तदान जो गर्दैछौँ, आशा छ र हामी प्रार्थना गर्छौँ कि त्यो रगत नितान्तै आवश्यकतामा परेर हस्पिटलको बेडमा छटपटिरहेको त्यो बिरामीसम्म पुगोस् भन्ने हाम्रो प्रार्थना रहन्छ। किनभने ज्यान चढाउनु भनेको ठुलो कुरा हो भनेर। अनि यो सम्पूर्ण आयोजना चाहिँ अब यो कार्तिक महिनाको 14, 15 अनि 16 गते सुसम्पन्न हुन गइरहेको स्थापनाको 25औं वार्षिक रजत महोत्सवको उपलक्ष्यमा आज सेमिन मण्डलीहरूले यो रक्तदान शिविर आयोजना गरेको खुसी पनि म प्रकट गर्न चाहन्छु।
चर्चका आदरणीय पास्टर डेभिड पौडेलले प्रार्थना गरी सुरु गरेको रक्तदान कार्यक्रममा रक्तदान गर्न चाहनेको सङ्ख्या उल्लेख्य भए पनि विभिन्न कारणले केहीले रक्तदान गर्न पाएनन्। सेमिन ब्याप्टिस्ट चर्चले आफ्नो 25औं बार्षिकोत्सवको अवसरमा विविध सामाजिक काम गरिरहेको छ। चर्चले आफ्नो 25औं बार्षिकोत्सव यही अक्टोबर 31 देखि नोभेम्बर 2 सम्म 3 दिन विविध कार्यक्रम गरी धुमधामसँग मनाउन लागेको चर्चका असिस्टेन्ट पास्टर उमेश माझीले बताउनु भएको छ। आउनुहोस् अब यस रक्तदान कार्यक्रमको हाइलाइट पुरा हेर्नुहोस्।